बाबुले सुई लाउँदाखेरि केही पनि मानेन। यो सुई हामीले किन लगाएको त? पुरा भिडियो हेर्नुहोस् है त। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको सामु हिजो जस्तै म आज पनि नयाँ भिडियोको साथमा हजुरहरूको माझमा टुप्लुक्कै आइपुगेको छु साथीहरू। आज चाहिँ हामी बिहान बिहानै निक्ला पेटै खाली पेटमा हामी चाहिँ पानी नपिएर सर्लक्कै पारेर गाडी चढेर 1-1.5 घन्टाको बाटो यात्रा हुँदै जाँदैछौँ। हामी चाहिँ घोराईबाट तुलसीपुर। घोराईबाट तुलसीपुर जानलाई लगभग 1 घन्टा लाग्छ, तर पनि हामी चाहिँ धेरै समय लायौँ, किन भनेपछि लोकल गाडी हो नि त साथीहरू, यस्तै यस्तै हुन्छ हैन त। को आज 1 गते हो नि त साथीहरू। अब असारको 15 गते दही चिउरा खाने दिन हो साथीहरू। असार लागिसक्यो, बर्खा लागिसक्यो, गाउँघरतिर चाहिँ हरियाली भइसकेको छ। तर यहाँ पनि अलिकति मुहार त फेरेको छ वातावरणले, तैपनि त्यस्तो गाउँघर जस्तो पानी पर्दैन यो ठाउँमा, त्यही भएर एकदमै खडेरी जस्तो छ साथीहरू। गाउँघरतिर अब बाटोघाटो हुँदैन नि त आजभोलि त, यहाँ पनि त्यस्तै बनाएको छ, पुरै नयाँ बाटो डबल रोड खन्दै रहेछ हैन, त्यही भएर पुरै नयाँ बाटो बनाउँदैछ। सर्वप्रथम वैशाखको महिना लाएको पहिलोचोटि पानी पर्ने बेला लाएको मकै चाहिँ यति ठुलो भइसकेको रहेछ। मेरो छोरा चाहिँ मम्मीसँग बस न त छोरो भनेको नबनेर गुरुजीसँग बस्दै आइरहेको छ। गाडी पनि कति अप्ठ्यारो नाली साथीहरू, यति दामी रोड बनाउँदैछ घोराईदेखि तुलसीपुर जाने रोड। साथीहरू हेर्न सक्नुहुन्छ है त। हामी चाहिँ तुलसीपुर जानुको कारण के हो भनेपछि साथीहरू, आज मेरो छोरालाई निमोनिया हुन्छ। कतिपय आमा बुवाहरूलाई यति पनि थाहा हुँदैन होला निमोनिया किन हुन्छ, कसरी हुन्छ भनेर। जति पनि बाउआमाले हेलसारी गर्यो, बच्चाहरूलाई केयरलेस गरेन, त्यही अनुसार हुने हो साथीहरू होइन। मलाई चाहिँ मेरो बच्चालाई किन निमोनिया भयो भने अब पहिलाको छोरी थियो नि त मेरो, अनि पछाडिको बाबु हो, बाबुलाई खै त्यस्तै त्यस्तै भयो होला सायद, टाइम पुगेन होला सायद, त्यही भएर चाहिँ मेरो छोरालाई निमोनिया भएको छ। त्यसैको लागि हामी चाहिँ सुई लाउन भनेर बाबुलाई सुई लाउन गएको हो है त। अनि साथीहरू गाडीमा बस्नुको 10-15 मिनट हुन पाउँदैन, मलाई चाहिँ निन्द्राले च्याप्प पारिसकेको हुन्छ, बाबु चाहिँ सुतिसकेको छ योभन्दा पहिले, मलाई पनि निन्द्राले च्यापिसकेको छ। हामी चाहिँ गाडीबाट ओर्लिसकेको छौँ, तुलसीपुर चोक झरिसकेर हामी चाहिँ तुलसी हस्पिटल जाँदैछौँ। तुलसी हस्पिटल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तुलसी हस्पिटल हो। हामी चाहिँ यहाँ तुलसी हस्पिटलको भित्र प्रवेश गरिसकेका छौँ बाबुलाई सुई लगाउन भनेर है त साथीहरू। सुई चाहिँ घोराई किन पाइएन त, तुलसी हस्पिटल नै किन जानुभएको त भनेर क्वेसन आउन सक्छ साथीहरू। तुलसी हस्पिटल हामी जानुको कारण के हो भनेपछि पहिला योभन्दा अगाडि 1 वर्ष पहिले मैले चाहिँ मेरो बाबुलाई यहीँ हस्पिटलमा उपचार गरेको भएर तुलसी हस्पिटल गएको है त। हामीले चाहिँ यो सुई पाइँदैन कि भनेर डराइरहेको थियौँ, तर पाइयो साथीहरू होइन। यो चाहिँ उति लाग्यो साथीहरू, यो सुईलाई चाहिँ 4820 रुपियाँ लाग्यो है त। अनि हामी चाहिँ खाली पेटमा नास्ता सास्ता पनि के खानु चिल्लो भनेर भात खायौँ, त्यही भात खायौँ, खाली पेटै गएका थियौँ नि त, त्यही भएर भात खाएर हामी तत्कालै फर्किहाल्यौँ। मेरो अलिकति विशेष काम भएको भएर ढिला नगरेर कतै पनि नघुमेर तुरुन्तै फर्किहाल्यौँ साथीहरू। हामी चाहिँ हिँड्दै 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 गाडी खोज्दै अब बिर्सिन्छौँ कि अब घोराइमा त धेरै घुमिरहेको, त्यही भएर चिनिन्छ अब उहाँ त त्यसरी नचिनिने भएको भएर हेर्दै हेर्दै घुम्दै घुम्दै मेरो छोराले दुई दुईवटा बोतलमा पानी समातेको छ, मैले चाहिँ भिडियो नाटक पारेर बनाइरहेको छु। गाडी धन्न लागिरहेको रहेछ साथीहरू, गाडीमा बसिसकेको छौँ। Let's go साथीहरू, हामी चाहिँ जाँदैछौँ घोराई फेरि फिर्ता भएर साथीहरू होइन। जाने बेला पनि अगाडिको सिटमा थियौँ, ड्राइभरको पछाडि, आउने बेला पनि ड्राइभरको पछाडि नै बस्यौँ हामी चाहिँ साथीहरू। लौ त साथीहरू, हामी चाहिँ हरियाली वातावरण सँगसँगै सर्लक्क पारेर घोराईबाट गाडी हिँडिसकेको छ। अब चाहिँ हामी फेरि भेटौँला साथीहरू। आजको लागि भिडियो यति नै, अर्को भिडियोमा भेट हुने नै छ। बाई बाई साथीहरू, take care, thank you so much, फेरि भेटौँला है त।